साथीलाई ब्लक गरेछ क्या हाम्रो मोडिरेटरज्यूले।
हजुर हजुर।
त्यही त उहाँको के भइरहेछ, गब्बर सिंह भन्ने ब्लक हुनुभएछ।
ए हो र, गब्बर सिंहलाई अनब्लक मैले कसरी गर्नु मिल्छ? यहाँबाट मिल्छ?
अनि ए सुजेश दाइ, यो त्यो एकचोटि ब्लक लिस्ट हेर्नु त, त्यहाँ धेरै मान्छे ब्लक भएको जस्तो लाग्यो मलाई।
हजुर। यहीँबाट मैले अनब्लक गर्न मिल्छ लाइभमा नै?
मिल्छ, मिल्न त हामी
मिल्छ सर, मिल्छ। हाम्रो उसलाई दिनु न, अलरेस आर्मीलाई त्यो मोडमा त्यो दिनु न, उहाँले गरिदिनुहुन्छ ब्लक मोडमा त्यो सबै।
ए ल ल, मैले देखेँ देखेँ देखेँ। ल ल हुन्छ, बोल्दै गर्नुहोस् न।
त्यहाँ एकचोटि दाइ त्यो लिस्ट हेर्नु त, त्यो लिस्टमा अरू पनि राम्रै राम्रै मान्छे जस्तो ब्लक भएको जस्तो लाग्यो मलाई।
को को ब्लक रहेछ? को टन्नै रहेछ ब्लक त यार।
त्यहाँ हेर्नु त, त्यहाँ अलिकति हाम्रो एकदमै राम्रै मान्छे पनि ब्लक जस्तो देखिन्छ है त्यहाँ।
ओ, मलाई थाहा छैन यत्रो धेरै ब्लक रहेछ।
ल म थोरै बोल्छु ल, अब यो धेरै पनि भएको थियो ग्याप, अब आज बोल्ने अवसर पाइयो। सर्वप्रथम सुजेश सर तपाईँलाई नमस्कार र बोर्डमा आसीन फरियु टिका दाई, केवल दाई, प्रिन्स सर, बिटी सर, केटिएम भाइ, साथै तल रहनुहुने सम्पूर्ण भ्युवर्सहरूलाई नमस्कार। धेरै दिनपछि आज सुजेश सरको बोर्ड खोलेको छ र आज हाम्रो अलरेश फ्यामिलीलाई पक्कै पनि तपाईँको खुसीको दिन हुनुपर्छ होइन। र यो विगत केही दिन यता टिकटकमा जुन अलरेश फ्यामिलीभित्रका आदरणीय होस्टहरूले लाइभहरू नचलाउँदै गर्दाखेरि जुन किसिमको तपाईँको एउटा फ्यामिलीभित्रैको एक आपसमा ताण्डव नृत्य देखिएको छ होइन, यो चाहिँ गर्नु वास्तवमा यस्ता खालका तपाईँको नेगेटिभ क्रियाकलापहरू गर्नु चाहिँ राम्रो होइन मलाई जहाँसम्म लाग्छ। यो भनेको तपाईँको किन होस्टज्यूहरू लाइभमा आउनु भएन होइन, कतै बिरामी भएर उहाँहरूको व्यक्तिगत समस्या परेर आउनु भएन कि होइन, कतिको के कतिको आफ्नो हुन्छ नि त व्यक्तिगत समस्याहरू, त्यो कारणले नआएको हुनसक्छ, या तपाईँको कसैको आत्मसम्मानमा ठेस पुगेको हुनसक्छ होइन, या तपाईँको शुद्धिकरणको लागि तपाईँको यो एउटा सत्याग्रहको भूमिकामा हुनसक्छ। हामीले अलिकति अलरेश फ्यामिलीको साथीहरूलाई म विशेष अनुरोध गर्छु, जो हाम्रो आइडलहरूलाई सुरेश लामा र डाक्टर एलियास सोएबलाई हामीले मनैदेखि माया गर्छौँ भने हामीले केही समय फ्यामिलीभित्र केही भइरहेछ भनेर गहिरिएर त्यहाँभित्र चाहिँ अलिकति बुझ्नको लागि विशेष अनुरोध गर्दछु। यहाँ चाहिँ तपाईँको केहरू कुरोहरू उठिरहेछ भने होइन, स्वार्थको लागि, नेतृत्व पाउनको लागि, तपाईँको आर्थिक अपचलनको विषयहरू, यस्ता कुराहरू तपाईँहरूले जति लिएर आउनु भएको छ नि, यो कुरो कुनै केही होइन। तपाईँको यहाँ स्वार्थ लिएर कोही आएको पनि छैन र यहाँ कसैले आर्थिक अपचलन गरेको पनि छैन, यहाँ कसैले तपाईँको जुन तपाईँको स्वार्थ भन्ने कुरो छ नि, नेतृत्व स्वार्थ र तपाईँको विभिन्न किसिमको गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू पनि सुन्यो है। हामी जो अलरेश फ्यामिलीमा एउटा मनैदेखि हामी लागेको छौँ होइन, मनैदेखि हामीले सपोर्ट गरेको छौँ, तन मन धन दिएर हामीले सपोर्ट गरेको छौँ भने केही समय पर्खौँ होइन, केही तपाईँको बिग्रिरहेछ समय भने अवश्य कुनै समयमा राम्रो हुन्छ क्या। राम्रो हुनको लागि तपाईँको यो एउटा तपाईँको सत्याग्रह चलेको हुनसक्छ, या तपाईँको त्यहाँभित्र केही होइन अब मान सम्मानमा ठेस पुगेको कारणले गर्दाखेरि, त्यहाँ डिस्कन्ट्याक्ट भएको कारणले गर्दाखेरि, त्यहाँ एक आपसमा नजोडेको कारणले त्यो हुनसक्छ। हामीले के चाहिँ बुझेको छौँ र भित्र के बुझेको छौँ र यिनीहरू चाहिँ स्वार्थको लागि आएको हो, यिनीहरू चाहिँ नेतृत्वको लागि आएको हो होइन, यिनीहरूले चाहिँ आर्थिक अपचलन गरेछ भनेर तपाईँहरूले के प्रमाण छ ल भन्नुहोस् है। या 5 लाख आयो या 15 लाख आयो, के हो यो? यो के खालको यो तपाईँहरूले बोल्न खोज्नु भएको के हो? यस्ता खालका गैर जिम्मेवारीपूर्ण कुराहरू नबोलौँ। सम्पूर्ण अलरेश फ्यामिलीका साथीहरूलाई म विशेष अनुरोध गर्दछु, होइन? बाहिरको साथीहरूले ठिक छ बोलोस्, अब त्यो तपाईँको बिना होइन, अब बिना आधारविहीन तपाईँ हामीले चाहिँ कुरोहरू नगरौँ क्या, आधारविहीन कुरोहरू नगरौँ है, प्रमाण ल्याएर कुरो गरौँ। यदि तपाईँको यहाँ स्वार्थको लागि कोही आएको छ भने त्यसको प्रमाण खोजौँ, त्यो प्रमाणले उसलाई चाहिँ तपाईँको होइन ऊ स्वार्थकै लागि आएको रहेछ भन्ने बुझाउँछ है। नेतृत्वको लागि आएको छ भनेपछि तपाईँले कहाँबाट सुन्नुभयो ल नेतृत्वको लागि आएको छ, त्यो प्रमाण ल्याउनुहोस् ल। कहीँ बोलेको मलाई नेतृत्व चाहियो भनेर कहीँ कसैले बोलेको छ भने त्यो प्रमाण ल्याउनुहोस् ल। र अर्को कुरो तपाईँ हामीले के बोलिरहेछौँ भने होइन, अलरेश फ्यामिलीमा आए आओस् गए जाओस्, यस्ता खालका अभिव्यक्तिहरू हामी बोल्दैछौँ नि। यो शब्दले भनेको तपाईँ हामीलाई नै घाटा पुर्याइरहेछ, तपाईँ हामी नै ओह्रालो जाने क्रममा लागिरहेछ। हाम्रो तपाईँको अलरेश फ्यामिलीको जो जो भ्युवर्सहरू तपाईँको एउटा इनोसेन्ट भ्युवर्सहरू हुनुहुन्छ नि, हामी त तपाईँ हिजो के अरे 10औं महिना 8औं महिना सुरुवातदेखि नै इभन तपाईँको सुरेश एक्लै लाइभमा आउँदै गर्दादेखि अहिलेसम्म हामी आइरहेछौँ, विभिन्न किसिमको लड्दै फाइट गर्दै होइन, हामीले विभिन्न किसिमको अभियानहरू चलाउँदै होइन। र प्रवासमा बस्ने मान्छेहरूले चाहिँ तपाईँको नेपालमा गरिने कार्यक्रमहरूको लागि आर्थिकहरू सपोर्ट गर्दै, नैतिक सपोर्ट गर्दै होइन आएको छौँ नि, हामीले सपोर्ट गरिरहेका छौँ नि। त्यसै कारणले तपाईँ हामीभित्र चाहिँ एक आपसको अस्तित्वलाई स्वीकार्नु पर्यो, मान सम्मान गर्नु पर्यो। मान सम्मान भन्नाले फेरि यहाँ नेतृत्व लिने भन्ने कुरो होइन क्या। मैले केटिएम भाइ भनेर मैले सम्मान गर्नु पर्यो, नमस्कार गर्ने एउटा तपाईँको विकास गर्नु पर्यो, के छ कसो छ हजुर होइन, एक आपसलाई परेको बेलामा सहयोग गर्न सक्नु पर्यो। हामीले त्यो किसिमको तपाईँको एउटा भूमिकाहरू चाहिँ तपाईँको यहाँ अलरेश फ्यामिलीभित्र खोजेको हो होइन। अलरेश फ्यामिलीमा तपाईँ म अध्यक्ष हुनुपर्छ, म सदस्य हुनुपर्छ, पक्कै यो होइन होला मलाई लाग्छ जहाँसम्म मैले बुझेसम्म। किन तपाईँको त्यो हो भने यदि अहिले तपाईँको हाम्रो आइडल सुरेश लामाज्यू नै मै हुँ लिडर भनिराख्नु भएको छ, अरूलाई किन नेतृत्व चाहियो त होइन? डाक्टर एलियास सोए पनि हुनुहुन्छ, सुरेश लामाको एउटा के अरे टिकटकको एउटा होइन साङ्गीतिक एउटा सारथी हुनुहुन्छ उहाँ, उहाँ पनि हुनुहुन्छ। उहाँहरूले नेतृत्व लिइराख्नु भएको छ त, उहाँहरूले हेरिराख्नु भएको छ, उहाँहरू लाइभमा आउनुहुन्छ। अलरेश फ्यामिलीको साथीभाइहरू कसैले पनि नेगेटिभ कुराहरू नगरिदिनु होला। तपाईँहरू मनैदेखि चाहनु भएको छ भने यस्ता किसिमको कुराहरूमा तपाईँहरू कहिले पनि होइन नराम्रो कुरो नगर्नु भन्ने कुरो त उहाँहरूले भनिराख्नु भएको छ। यो कुरोलाई हामीले सिरोपर गरौँ। सबै साथीभाइहरूलाई म विनम्र अनुरोध गर्दछु होइन। केही समय यता चाहिँ अलिकति वातावरण प्रतिकूल भइराखेको छ। अब आजको यो हाम्रो सुजेश सरको बोर्ड मार्फत होइन वातावरण अनुकूल भएर जाओस् है, प्रतिकूल वातावरणलाई अनुकूलतर्फ जाओस् भन्न म विशेष अनुरोध गर्दछु। र सबै साथीहरूलाई मेरो तर्फबाट यति भन्दै म बिदा भएँ होइन। सबैलाई सम्मान छ, नमस्कार।
Thank you Alresh army sir. Definitely Alresh परिवारको सम्पूर्ण साथीहरूले आगामी दिनमा कसरी अनुकूल वातावरण बनाउने, अनुकूल भन्नाले सबैलाई स्वतन्त्रपूर्वक अलरेशको हितको लागि एउटा जिम्मेवारपूर्ण व्यवहार गर्ने वातावरण कसरी सिर्जना गर्ने भन्ने कुरा चाहिँ यसमा सुरेश लामा, डाक्टर एलियादेखि तपाईँ हामी तमामले सोच्नु पर्नेछ है। उहाँहरूले पनि अब यदि हेरिरहनु भएको छ भने त सुन्नुहोला, छैन भने पनि हामी समन्वय गर्नेछौँ। आफ्नो कर्तव्य र जिम्मेवारीबाट टाढिएन भने अथवा च्युत भनौँ न एक हिसाबले कमजोरी गरेन भने सबै कुरा अटोमेटिकली राम्रो हुँदै जान्छ क्या। आफ्नो जिम्मेवार गर्नुपर्ने काम गर्नुपर्ने गर्ने र दोस्रो व्यक्तिको पनि टेक केयर गर्ने यता एप्रिसिएसन गर्ने कल्चर गऱ्यो भने धेरै ठुलो कुरा अलरेश परिवारले गर्नै पर्दैन क्या, धेरै कुरा गर्नै पर्दैन। आफ्नो जिम्मेवारी निर्वाह गर्ने पहिलो कुरो, अनि एउटा अनुशासनलाई अनुशासनभित्र रहेर र राम्रो गर्ने साथीलाई प्रोत्साहन गर्ने, यो दुईटा कल्चरको विकास गर्न सक्यो भने नि सबै कुरा सल्भ त्यत्तिकै हुँदै जान्छ। जस्तो सुकै काम पनि हामी, जस्तो सुकै योजना पनि हामी कार्यान्वयन गर्न सक्छौँ। यो स्टुडियो, एउटा स्टुडियोको लागि जसरी हामी सफल भएका छौँ, यस्तो त अर्को स्टुडियो बनाउनु परेछ भने पनि हामी सफल हुन सक्छौँ। तर त्यसको लागि चाहिँ संस्कार र कल्चरको विकास गर्न जरुरी छ। अहिले कल्चर, त्यही कल्चरको लागि अब लड्नुपर्नेछ, आवाज उठाउनु पर्नेछ, छलफल गर्नुपर्नेछ, बहस गर्नुपर्नेछ। त्यसमा चाहिँ एकजना दुईजनाको मात्र होइन, सम्पूर्ण आम अलरेश परिवारलाई माया गर्ने साथीहरूको सक्रिय सहभागिता, सल्लाह सुझावको लागि चाहिँ म पर्सनली आग्रह गर्न चाहन्छु, राम्रो काम गर्ने व्यक्तिको खुट्टा तान्नुभन्दा है त। ल, thank you so much Always army sir. अब क्रममा चाहिँ म हाम्रो बिटी सम्धिलाई आग्रह गर्न चाहेँ। नमस्ते सम्धि।
नमस्ते सम्धि, म त यही भर्खरै उठेको, त्यसले गर्दा म ठिक छ। सम्पूर्ण हाम्रो 323जना भ्युवर्सहरूले जति हेर्दै हुनुहुन्छ सम्पूर्ण नमस्कार सम्धि। सम्पूर्ण green tea for you, Birta sir, Halesh army sir, Kewal दाई, नेवा सर, केटिएम भाइ, सम्पूर्णमा नमस्कार। र त्यही हो, हजुरले जति बोल्नु भइसकेको छ, मेरो नो वर्ड होइन। हामी अब कतिपय कुराहरू अब थाहा छ, सबैलाई बुझेको छ, तर हामी साथ सपोर्ट गर्नुपर्छ, गर्दै जाउँ होइन। यो मायावशी गीतलाई, सङ्घलाई केही कुराहरू हामी सबजना मिलेर अलिक प्रमोट गर्नुपर्छ। हामीले गरिरहेको पनि छौँ। अब हामीले अलरेडी आज कति 3-4 दिन भयो होइन, 4 दिन जति समथिङ भएछ। अब सबै कुरा भइरहेको छ। अब बिस्तारै देख्दै जानुहुन्छ हजुरहरू सबैले होइन। त्यही नै हो सम्धि, म अरू कुरा केही पनि भन्न चाहन्न अहिलेलाई अब होइन। त्यही नै हो सम्धि, सबैजनाले यो मायावशी सङ्घलाई प्रमोट गरौँ होइन, सपोर्ट गरौँ र एकअर्कामा साथीभाइमा मिलेर बसौँ होइन। र यसले यस्तो गर्यो उस्तो गर्यो भन्न पनि नजाउँ, तर केही व्यक्तिहरू चाहिँ अलिकति त्यही त अलिकति सम्धिप्रति अलिकति मैले सुजेश सम्धिलाई अलिकति यो देखिरहेको छु, 2-4 दिन भइरहेछ, अलिकति त्यो तरिकाले गरेको मलाई चित्त बुझिरहेको छैन। यो चाहिँ म चाहिँ हाम्रै फ्यामिलीभित्रैबाट गरे जस्तो लाग्छ। साथीहरू प्लिज सचेत रहनु है, फेरि म भन्छु छु, इभन भोलि यही हाम्रो फ्यामिलीभित्र रहेछ भने अलिकति समय आउँछ है। अब अरू म केही पनि बोल्न चाहन्न सम्झी, यति नै होइन सम्झी। Thank you so much सम्झी है त।
हस्, thank you BT सम्धि। उहाँ पोर्चुगलबाट हुनुहुन्छ। स्पेसली उहाँको ठुलो भूमिका रहेको छ अलरेश परिवारलाई यहाँसम्म ल्याउनको लागि, स्पेसली समन्वय गर्ने भूमिकामा कसरी चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई जोड्न सकिन्छ र उहाँहरूलाई उचित सम्मान र एउटा काम गर्ने वातावरण बनाउन सकिन्छ भनेर विशेष भूमिका खेल्नु भएकोमा तपाईँप्रति सदैव आभारी छौँ हामी अलरेश परिवार। तपाईँको यस्तै साथ सपोर्ट र सक्रियता रहिरहोस्। Thank you so much सन्ध्या आइदिनु भयो। अब क्रममा चाहिँ म फर you आग्रह गर्न चाहेँ। फर you, नमस्ते फर you जी। ओके, एउटा गीतबाट बोल्न चाहन्छु अरे। ओके, फर you भनेपछि त नाम चेन्ज गरेर आउनुभयो कि?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।